है साथी हो, माछा परे जस्तो छ। वा, माछा यस्तो होला है साथी हो, साथी हो, यत्रो माछा परेको छ है त। ए माछा। हेलो नमस्ते everyone, welcome back to my Sushil vlog। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम आशा गरेको छु। म पनि आरामै छु है। वाइ वाइ बाँदर वाइ, यस्तो भर्खर भिडियो स्टार्ट गर्थ्यो बाँदर, यत्रो बाँदर हामीलाई दौडिदिइहाल्यो कि। म चाहिँ आज कहाँ जाँदैछु भन्ने कुराहरू हजुरले चाहिँ मेरो थम्बनेल है अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। म चाहिँ यस्तो जङ्गलबाट जाँदैछु कि आज है, ल त्यस्तो जङ्गलको बाटोमा जाँदैछु है। यहाँ पहिला पहिला एकदम तर्साउँथ्यो कि यो बाटोमा तर्साउँथ्यो है, अझै भोलि पनि तर्साउँछ भन्छ। त्यस्तो डर लाग्छ मलाई पनि है, यस्तो डर लागि डर लागि हिँडिरहेको छु कि। हिँड्न त मान्छेहरूले सबै बाटो त फाडिसकेको रहेछ है, भए पनि अलिक डर लाग्ने कि। त्यही हो साथी हो है, आज म कहाँ जान लागेको भन्ने कुराहरू तपाईँहरूले चाहिँ मेरो थम्बनेल अनि हाइलाइटबाट पनि थाहा पाइसक्नु भइसकेको छ है। विशेष गरेर आज चाहिँ म घरमा कति बस्ने भनेर है, अनि घरको काम पनि कति गर्ने भनेर आज चाहिँ म खोलातिर जाँदैछु। अनि हेरौँ, I hope माछा पाउँछ होला भन्ने चाहिँ आशाले चाहिँ म खोलातिर चाहिँ म एक्लै झरेको छु है। गाउँतिर कोही साथीहरू छैन क्या, त्यही भएर म एक्लै झरेको छु। ल ठिक छ, अब हेरौँ खोलातिर गएर माछा कतिको पाउँछ पाउँदैन त्यो म तपाईँहरूलाई देखाउने छु। त्यसको लागि तपाईँहरूले सबले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। अन्तिमसम्म चाहिँ झ्याउ नमानिकन हेरिदिनु होला है। त्यस कारणले म चाहिँ अब खोलातिर लाग्दैछु। हेरौँ कस्तो हुन्छ है। बाटो यस्तो छ, पुरै घारी थियो यो बाटो, पुरै फाँडे रहेछ कि। यो चाहिँ च्यान डाँडा पनि हो कि, यो च्यान हो, च्यान डाँडा हो। यो झारी झारी पुरै मान्छेको च्यानहरू छ है। त्यही भएर राति आउनु न, राति आएर त्यहाँ भूतहरू निस्किन्छ कि, दिउँसो पनि निस्किन्छ भन्छ है। कति बजे पनि 12 बजे त निस्किन्छ भन्छ नि त है। के हो तर्सा क्या हो, डर डर लाग्यो त म त यार। पुरै च्यान डाँडा छ कि यहाँ त यार, तर्साउँछु भन्छ यहाँ त। अनि त्यो डर लाग्ने कि यस्तो हेर माथि पनि यस्तो गाडी छ, कहीँ घर मान्छे कहीँ छैन है। त्यही भएर डरै लाग्ने कि यस्तो बाटो हिँड्नुपर्छ कि। अनि त्यही भएर अनि किनभने म यो बाटो किन हिँडेको भन्दाखेरि चाहिँ अलिक सर्टकट पर्छ कि बाटो, त्यही भएर हो। ल है, यो त सबै च्यान है, यो घारीहरू सबै च्यानहरू छ है यतिर। यो एरिया सबै च्यान हो, यो सबै रुखहरू उम्रेको छ नि, यो सब च्यान डाँडा हो यिनीहरू। अनि त्यही भएर तर्साउँछ कि, त्यही भएर है साथीहरू तपाईँहरूलाई पनि कति डर लाग्छ है, भूत देखाएर कति डर लाग्छ। जस अहिलेसम्म मलाई तर्साउनु त तर्साएन। हेरी च्यान है, यस्तो घेरेर राख्यो नि, हेरी यहाँनिर छ है च्यान है, यो च्यान छ, ठिक छ। यहाँ धेरै बस्नु हुँदैन, गइहाल्नुपर्छ। ल खोला गएर भेटौँ ल त, म दौडिन्छु अब है त। ल ल है, तिहारी जाल भनेको यही हो है, तिहारी जाल भनेको चाहिँ यही नै हो। तपाईँहरूले पनि धेरै जस्तो साथीहरूले चिनि, माछा मार्ने साथीहरूले चिन्छ के अरे, माछा नमार्नेले चिन्दैन है। तिहारी जाल भनेको चाहिँ यही नै हो है। अब म यो तिहारी जाल थाप्छु है, अब हेरौँ माछा पर्छ कि पर्दैन, कति माछा पर्छ म त्यो पनि देखाउँछु, थापे पनि देखाउँछु है त। ल तिहारी जाल थाप्नु थाल्छु है त। ल हेरौँ है त, मैले त्यहाँ थापेछु, त्यहाँनिर टक्क थापिराखेको छु है। हेरौँ एकछिनपछि पर्छ कि पर्दैन, माछा छ भने पर्छ, माछा छैन भने पर्दैन है त। भगवान् परिदियो हुन्थ्यो, पाँच छवटा झन्डै हुन्थ्यो। एउटा पनि परेन त यार। खत्तम खत्तम, एउटा पनि परेन, पर्दै परेन, माछा छैन रहेछ। यस्तो झुट भयो यार, लास्ट झुट भयो यार। यस्तो भएपछि माछा मार्न मन लाग्दैन कि।
माछा परेन साथी हो। अब यहाँ तल गएर थाप्छु म है, यहाँ तल गएर थाप्छु, हेरौँ पर्छ पर्दैन। अब तल गएर थाप्छु, पऱ्यो भने परिहाल्यो, परेन भने म घर जान्छु है त। अब ल साथी माछा परे जस्तो छ है, एकदम हल्ला है माछाले, एकदम जाल हल्ला छ है यसरी। ल साथी हो माछा परे जस्तो छ, वा माछा यस्तरी हल्ला है साथी हो, माछा परे जस्तो छ है, यस्तै जाल हल्ला छ है। हेरे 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 एकदम हल्ला माछा है, माछा परे जस्तो छ है त, राम्रोसँग हल्ला है। माछा परे, माछा परे, यसमा पक्कै माछा परेछ है, किनभने जाल एकदम हल्ला है कि, लिन्ठी लिन्ठी गरेर हल्ला है जाल। माछा पऱ्यो भने चाहिँ जाल सबै हल्लाउँछ नि त, त्यही भएर एकदम लिन्ठी लिन्ठी गरेर हल्ला। पक्कै नै 100% माछा परेछ है त। ल है एउटा माछा परेको छ, एउटा माछा परेको छ है, माछा उफ्रे उफ्रे छ है। म माछा निकाल्न जान्छु है त, त्यो माछा हो कि होइन त, माछा परे जस्तो लाग्छ लाग्न चाहिँ है। ल है त, ल है माछा है, माछा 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 माछा, सेतो माछा है त। ल ठुलो माछा पऱ्यो त, ल निकाल्नै गाह्रो भयो त, यति ठुलो माछा परेको है अहिले त, निकाल्नै गाह्रो भयो त। ल है साथी हो एउटा माछा पर्न सफल है त, यत्रो माछा परेछ कि साथी हो, यत्रो माछा परेछ है। पानी राख्छु म एकछिन है, यसलाई पानी राख्छु एकछिन। ल कि यस्तो माछा पऱ्यो कि साथी हो, यत्रो माछा परेको छ है त, ए माछा। ल है मैले यो माछा छोडिदिएँ है त, किन भन्नुहुन्छ भने यतिवटा मात्रै माछा मात्रै पऱ्यो कि अरू परेन है। बिचरा यसलाई मात्रै के मार्ने त है। अनि फेरि अब यसलाई अहिले हामीले छोडिदियो भने यसले पछि के अरे पछि त यसले थुप्रै थुप्रै बच्चा पार्छ नि त होइन। माछा आज पाएन, परेन है। एउटा माछा परेको थियो नि त, त्यो तपाईँहरूलाई नि मैले देखाएको पनि थियो है। त्यो माछा धन्दा मैले मारेन कि, मारेको भए त त्यो छाता त्यो माछा न छाकको न भागको हुन्थ्यो है, न घर लगेर पकाएर खान मिल्ने। मार्दै भने पनि बिचरा मारिसकेपछि बिजोग हुन्थ्यो नि त होइन, पाप लाग्थ्यो। त्यही भएर मैले त्यसलाई त त्यहीँ त्यहीँ छोडिदिएँ त्यो माछालाई चाहिँ। अनि त्यो माछाले धेरै बच्चा पाऱ्यो भने खोलाभरि माछा माछा हुन्छ। अनि पछि फेरि हामीले अब यो बर्खामा त ठुलो खोला हुन्छ नि, त्यति बेला तिनीहरूको बच्चा हुर्किसकेको हुन्छ, धेरै माछा भयो भने मार्ने हामीले हो नि त होइन। त्यही भएर मैले छोडिदियो। आज मलाई जालले धोका दियो अनि माछाले चाहिँ मलाई प्रगं हान्दियो है। किन भन्नुहुन्छ भने त्यो जालको चाहिँ पुवालहरू ठुल्ठुलो भयो कि माछा सानसानो, अनि त्यो जालबाट त कोही भित्र जाने कोही भित्रबाट बाहिर निस्किने गर्दा म त हेरेको हेरै भयो कि 3-6 पऱ्यो होइन। त्यही भएर माछाले मलाई प्रगं हान्दियो। ठिकै छ, म चाहिँ अब घरतिर लागेको, अब घरमा गएर बाँकी भिडियो म घरमा गएर देखाउँछु है त। ल ल है साथी हो, हाम्रो बाख्राले 3टा बच्चा बाखा है, एउटै बाख्राले 3टा बाछा है। हेर यो ठुलो माउले चाहिँ दुईवटा पाएको छ है, दुईवटा पाएको छ भने हेर यो चाहिँ, हेर यो बाख्रा छ नि, यो मुडुली बाख्रा, यो मुडुली बाख्राले चाहिँ हेर 3टा बच्चा पाएको हो है, 3टा बच्चा पाएको हो। अनि हेर यो चाहिँ यो मुडुलीको छोरी हो, यो आमा यो छोरी हो। छोरीले चाहिँ दुईवटा पाएको छ भने आमाले चाहिँ 3टा बच्चा पाएको छ है, 3टा बच्चा पाएको छ। अब हाम्रो घरमा बाख्राको सङ्ख्या पनि एकदम धेरै बढ्दैछ है। जाडो भयो क्या अब मलाई?
अब त भइहाल्यो नि, अब त भइहाल्यो नि जाडो।
हँ? दिनभरि सुतेर बस्छ तपाईँ यहाँ है घाममै?
सुत्ने भनेको
ल हाम्रो घरको अवस्था यस्तै छ। बुझालाई जाडो भए अरे मुजाएर उडेर मजाले बस्यो बुझामा चाहिँ। खोइ त बिरालो, खोइ त बुझामा आज कहाँ गयो त्यो बिरालो? अचार बनाउने आमा यो के बनाउँथ्यो?
होइन होइन होइन, मिठो भएर खाने के अरे चाना आलु सालु पिसाएर मिठो भएन रे।
ए सिन्की बनाएर खाने आमा यो?
होइन, चाना चाना के भने त गाड्ने हो।
ए चाना बनाएर खाने यसलाई? ए ल हाम्रो बारीको चाहिँ यो के भन्छ अरे मुला राखौँ है त।
काँचो मुला होला त
खै स्वादै छैन त आमा, किन यस्तो भएको यो?
छैन, स्वाद छैन। मैले त बाख्रै दिने भने हो।
के भएर आमा यस्तो भएको?
छैन।
न पिरो छ न अमिलो छ, न गुलियो हो यो त, तरकारी पनि मिठो हुन होला आमा। यस्तो छ ओइ, यो कुकुर कहिले ठुलो हुने होला यो आमा नि
सानो होइन, सबै मिठै हुन्छ भन्ने कुरो त नमिठै।
त, कहिले ठुलो हुने रहेछ नि। हेरी यो चाहिँ हाम्रो अमेरिकामा चाहिँ त्यो भिक्षुहरूसँग हिँड्ने कुकुर थियो नि त, हो त्यो कुकुर चाहिँ मैले लिएर आएको है। यो कुकुर चाहिँ यो अमेरिकामा त्यो भिक्षुसँग हिँडेको कुकुर चाहिँ मैले अस्ति समातेर लिएर आएको है त। मैले उहाँ अमेरिकाबाट समातेर लिएर आएको, हाम्रो घरमा समातेर लिएर आएको, त्यही भएर फेरि जान्छ भनेर बानी राखेको यो कुकुरलाई चाहिँ।
बाख्रा पकाइदिनु।
यता ल, मैले चाहिँ बिहान केरा काटेको थियो, मैले बिर्सेछु हौ केरा खानलाई त, केरा खान पऱ्यो ल है साथी। ओ केरा यस्तो चराले खाइसकेको छ यस्तो, हेर यो पाकेर पनि चराले खाइसकेको छ केरा है। मलाई फेरि केरा लास्टै मनपर्छ क्या, लास्ट मनपर्छ केरा है। बिहान काटेर ल्याएको थिएँ, म त बिर्सेछु कि खानालाई। ल तिनवटा खानु पऱ्यो है अहिले। यस्तो छ कि हाम्रो घरको केरा चाहिँ, यो केरालाई के केरा भन्छ कि के केराको नाम त थाहा छैन है। हाम्रो घरमा भएको केरा चाहिँ यस्तो केरा हो है, यस्तो केरा। तर खै यो केरा नाम चाहिँ के हो थाहा छैन मलाई, यो केराको नाम चाहिँ। जे पनि मिठो हुन्छ, एकदम मिठो हुन्छ कि यो केरा, एकदम मिठो हुन्छ है। त्यही भएर ला खस्यो कि त, ल त्यो कहाँ खस्यो त, यस्तै छ नि। मिठो छ केरा, दामी मिठो हुन्छ कि। दामी मिठो हुन्छ हाम्रो घर केरा यो। यो जाडो भएर अलिक यस्तो भएको हो, यो गर्मी बेलामा त यत्रो हुन्छ कि, गर्मी बेलामा यत्रो हुन्छ, एउटा खाइ चलाइहाल्छ कि त्यो चाहिँ। त्यही भएर यो चाहिँ जाडोको बेला भएर यस्तो भएको हो कि यो अलि यस्तो यो धारहरू निस्केको छ नि त है, यस्तो धारहरू निस्केको छ कि, त्यही भएर यो चाहिँ यो जाडोको भएर अलिक राम्रो भयो क्या।
आमाको त हो।
उता उता उता।
पैसा सार्दै भन् त।
धानको पैसा, धान कुटेको पैसा सार्दै भनेर भन्नु लाग्यो कि आमाले। दामी मिठो भयो। अब यो चाहिँ बाख्रा दिनुपर्छ है त। ल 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 ल, यस्तो खतरा खान्छ कि यसले, यसलाई पनि दिनु पऱ्यो है। यो तिनवटा बच्चा पाएको, पाएको त्यो तिनवटा बच्चा पाएको, यो चाहिँ यो दुईवटा बच्चा पाएको, यसले चाहिँ खतरा खान्छ कि। बच्चाहरू कुल्च्यो रोजे बच्चालाई। ए यसको बच्चाहरू के चाहिँ है, यस्तो ठुलो छ है यसको, बाफ्रे बाफ्रे, ओइ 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 ओइ, यार कति ठुलो छ है। यो दुइटा दाजुभाइ हो कि, जम्ले हो कि दुइटा है, जम्लेलाई कस्तो छ है, यस्तो देखाउनु पर्छ कि। ओइ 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 ओइ, नान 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 नानै नान नान नान, यस्तो मातेको छ कि, यस्तो मातेको छ कि, त्यो भन्दा नि हेरी ठुलो छ कि अझ, यो ठुलो छ कि, यो ठुलो छ कि, भर्खर तल दिन्छु म है, तल दिन्छु घाँस है, त्यो ठुलो छ कि। कहाँ गएको? हँ? कहाँ गएको? काले कहाँ गएको? के खा भन् त? के खाएको? ओइ के खा? के खा? के खाएको? तल्लै हाम्रो घरबाट देख्ने भ्यू है, यस्तो खतरा देख्छ है हाम्रो घरबाट। सर पारी गाउँहरू यस्तो खतरा छ है, सब अझ तोरी रोपेर है, सब तोरीहरू झुलुल्ल एकदम खतरा तोरी फुलेको छ है। त्यही भएर यस्तो आकाश पनि कस्तो खतरा देखियो क्या आज त, सर है आकाशहरू यस्तो दामी देखियो क्या आज त, कस्तो क्लियर छ क्या आज आकाशहरू है, आकाशको भ्यूहरू यस्तो खतरा छ आज। ल है साथी हो, मैले योभन्दा अगाडिको भिडियोमा मैले यो तरुलको भिडियो हालेको थिएँ नि त, तरुल खनेको, त्यो तरुल अझै पनि खाएर भ्याएको छैन कि। हेर्नु न यस्तो तरुल है, यस्तो मिठो हुन्छ, को कोलाई मनपर्छ है यो तरुल। आज पनि उसिनेको छ, म चाहिँ तरुल खाँदैछु होइन, को कोलाई मनपर्छ तरुल, तरुल खानको लागि आउनु होला, अझै पनि बाँकी छ तरुल है। गाउँको एकदम अर्ग्यानिक चिज भनेको अर्ग्यानिक चिज हुन्छ कि, यस्तो मिठो हुन्छ कि है। त्यही भएर को कोलाई मनपर्छ आउनु होला तरुल खानालाई। यस्तो मिठो छ है तरुल, दामी मिठो हुन्छ है तरुल चाहिँ, मलाई एकदम मनपर्छ क्या। यसको तरकारी मिठो हुन्छ है। त्यो हो, तपाईँले आउनु होला तरुल खानालाई, यस्तो मिठो मिठो अर्ग्यानिक तरुल खानालाई है। दामी दामी छ है तरकारी। यो तरुल चाहिँ सेतो छ, यस्तो सेतो छ क्या। खसीलाई यसरी मकै दिन्छ है, अनि त्यही भएर एकदम मोटो आउँछ क्या, मोटो मोटो हुन्छ क्या। यसरी दिन्छ खसीलाई मकै, हाम्रो त यसरी दिन्छ है खसीलाई। त्यहाँ त यति मोटो मोटो हुन्छ क्या, यिनीहरूले पनि खान्छ क्या, यस्तो सानो सानो भयो खान्छ यिनीहरूले पनि। यो नि बोका हो नि त, त्यहाँ हेर कस्तो मजाको छ क्या। यसले नि मकै यति धेरै खान्छ है।
ले।
यस्तो यो माला लगायो भने के हुन्छ आमा घाँटीमा?
राख्यो हुन्छ भनेर गुनिया चोलो अझ गुनियाको फरियाको हो।
कहिले ठुलो हुन्छ भन्छ अरे क्या। बुझाले भने, ए आमाले भने।
ल जाऊ जाऊ।
सानो, यस्तो सानो पनि।
दिदीले दुध खाएर।
ओहो,
खोइ एउटा
ऊ त कुना सुतिरह नि त।
आमासँग त टाँसिया नि भएर टाँस्नु पर्छ। खै मैना।
ल हाम्रो घरको कुखुरा, यो गिरिराज, यो ब्रोइलर कुखुरा, यसलाई बत्ती बालिदिनु पऱ्यो।
अब यो पनि चल्नु लाग्यो। अब भित्र एक थैलोको अलिअलि झिकेर।
यो त्यत्रो भएको छ है, लगभग 2-2.5 केजी जति भइसकेको छ। यिनीहरू चाहिँ छ 3 केजी 3.5 केजी छ आमा है, 3 केजी 3.5 केजी छ त्यस्तै छ है, छैन र?
खोइ छ कि छैन बाबु?
अनि हाँसहरू यहाँ हाला कहाँनिर आमा, यहीँ मिनी हो, उता के त हो, यतापट्टि हो?
अलि। यहाँ। यता। यहाँ यहाँ उभियो त।
ए ए ए ए ल कुखुरा ठुल्ठुलो छ नि, ठुल्ठुलो छ।
कता हो?
यिनीहरू चाहिँ 2.5 केजी जति भइसकेको छ है यिनीहरू चाहिँ। ल साथी हो, आजको भिडियो चाहिँ अब, आजको भिडियो यति नै। अनि अर्को भिडियोमा फेरि भेटौँला। नयाँ हुने साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैजनाको दिन सुखमय रहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई बाई, गुड नाइट।